पहिला चाहिँ नि हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि गाँजा खेती गर्न पाउने ऐन बन्नासाथ भोलिबाट सबैले आफ्नो बारीमा गाँजा रोप्ने अनि बजारमा ल्याएर बेचिहाल्ने भन्ने कन्सेप्ट होइन। यो चाहिँ नि औषधिजन्य र औद्योगिक प्रयोजनको लागि मात्रै हामीले गाँजा खेती गर्न पाउने ऐन बनाएको हो। त्यसकारण चाहिँ नि पहिला हामीले खेती गर्नुभन्दा पहिला नै खेती गर्नको लागि लाइसेन्सको आवश्यकता पर्छ। त्यो लाइसेन्स लिने धेरै प्रावधानहरूमध्ये मुख्य प्रावधान भनेको त्यो उत्पादन भइसकेपछि कहाँ गएर त्यसको खपत हुन्छ भन्ने कुराको चाहिँ नि ग्यारेन्टी भइसकेपछि मात्रै त्यसले उत्पादन गर्नको लागि लाइसेन्स पाउने हो। त्यो भनेको औषधि उत्पादन गर्ने उद्योगहरू र यो त्यसको बाई प्रोडक्टबाट बन्ने जुन सामग्रीहरू छ त्यो उत्पादन गर्ने इन्डस्ट्रीमा चाहिँ उत्पादन गर्ने मानिसहरूले अथवा कम्पनीहरूले, संस्थाहरूले चाहिँ नि एग्रिमेन्ट गरेपछि मात्रै हामीले उत्पादन गर्ने लाइसेन्स दिने हो। पहिला हामीले त्यसरी बुझ्नु पर्यो, उत्पादन गर्न सबैले पाउने अनि त्यसको खपत जहाँ लगेर पनि गर्न पाउने होइन, प्रष्ट यो हुनु पर्यो। किन भन्दा त्यो हुँदाखेरि मिसयुज हुन्छ कि भन्ने सबैलाई डर छ, त्यो मिसयुज हुन्छ कि भन्ने डर हामीलाई पनि छ। त्यसैले हामीले त्यो कानुन त्यो प्रावधान गरेको अवस्था छ। दोस्रो कुरा भनेको चाहिँ नि अहिले हामी सबैलाई थाहा छ कि गाउँहरू रित्ता छन्, जमिनहरू बाँझो छन्, तर मानिसहरू रोजगारी र आय आर्जनको लागि गाउँबाट सहर पस्ने, सहरबाट विदेश जाने टेन्डेन्सी बढेको छ। यसको लागि गाउँमा नै हामीले केही कृषि कार्यक्रमहरू गरेर कृषिसँग सम्बन्धित कार्यक्रमहरूलाई अगाडि बढाएर कृषिमा अनुदान दिने, उत्पादन अनुदान दिने भन्ने हामीले कार्यक्रमहरू ल्यायौँ। तरकारी खेती, फलफुल खेती, अझ पशुपालनदेखि धेरै चिजहरूमा। तर हामीले सोचे अनुसारको त्यसको चाहिँ रिजल्ट हामीले पाउन सकेनौँ। अर्थात् त्यो अनुसारको बाँझो जमिनको उपयोग भएन र ग्रामीण अर्थतन्त्रमा त्यसले खासै प्रभाव पार्न नसकेपछि यो पनि कृषि कर्म नै हो र हाम्रो भूभाग, गण्डकी प्रदेशको भूभाग चाहिँ नि यो गाँजा खेतीको लागि उर्वरा भूमि पनि हो। त्यसैले संसारको धेरै देशहरूले अहिले औषधीय उपयोग र औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई चाहिँ क्रमिक रूपमा खुल्ला गरेको, कानुनी वैधता दिएको परिप्रेक्ष्यमा मेरो चाहना त सङ्घ सरकारले नै यसको कानुन बनाएर नेपालभरि यसको व्यवस्थापन गर्नुपर्छ भन्ने हो। तर सङ्घले गर्छ भनेर हामीले केही समय वेट पनि गऱ्यौँ। तपाईँले अघि भन्नुभयो केही समय लाग्छ भनेर पनि बिचमा एकपटक हामी सबै मुख्यमन्त्रीहरूलाई बोलाएर यो उद्योग मन्त्रालयले एउटा प्रेजेन्टेसन पनि देखाएको थियो कि त्यसमा घरेलु मदिराको लागि कानुन बनाउने कुरा र यो गाँजालाई चाहिँ औषधि र औद्योगिक प्रयोजनको लागि खेती गर्न दिने कानुन बनाउने कुरा चाहिँ सङ्घले बनाउँदैछ। त्यसैले सङ्घले कानुन बनाइसकेपछि प्रदेशले बनाउँदा सहज हुन्छ, नभए चाहिँ प्रदेशले बनाएको कानुनमा पछि बन्ने सङ्घको कानुन बाजियो भने प्रदेशले आफ्नो कानुन संशोधन गर्नुपर्छ भने उनले पनि हामीले केही समय त्यसलाई वेट एन्ड सीको किसिमबाट राख्यौँ। तर सङ्घ सरकारबाट त्यो सम्बन्धी कानुन बन्ने अवस्था अगाडि नबढिसकेपछि हामीले आफैले नै यो कानुन बनाएर हामीले अगाडि बढाएको हो। यसमा केही मानिसहरूलाई पर्या पनि छ कि सङ्घीय कानुनसँग यसको चाहिँ अप्ठ्यारो पर्छ, बाजिन्छ, कार्यान्वयन हुन सक्दैन भन्ने। केही सङ्घ सरकारले सहजीकरण गर्नुपर्ने आवश्यकता चाहिँ छ। जुन कुरो मैले आफैले पनि प्रधानमन्त्री सहितको बैठक जुन पहिला भएको थियो हाम्रो सातवटै प्रदेशको मुख्यमन्त्रीको बिचमा, त्यो बारेमा पनि उहाँलाई मैले जानकारी गराएको छु कि गण्डकी प्रदेशले यो चाहिँ नि गाँजा खेतीलाई वैधानिक गर्ने कानुन बनाउँदैछ भनेर। त्यो बेलामा उहाँले पोजिटिभली नै त्यो बेला कुरा गर्नुभएको थियो। र अहिले पनि हामीले हाम्रो यो सङ्घ सरकारसँग सहजीकरण गर्ने कुरालाई हामी गर्दै पनि छौँ, भइ पनि राखेको छ र भोलि पनि गर्नु पर्ला। तर अहिले बाहिर भने जस्तो त्यत्रो असहज परिस्थिति, सँगसँग बाजिने, गर्नै पाउँदैन भन्ने पनि छैन।
जस्तो तपाईँहरूलाई एउटा के लागेको छ भन्दाखेरि त्यो लागु औषध नियन्त्रण ऐन 2033 जुन छ त्योसँग बाजिन्छ भन्ने कुराहरू पनि धेरै आएको छ। पहिलो कुरो त्यसले पनि के भनेको छ भन्दाखेरि औषधिजन्य र औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई खेती गर्न दिन सकिनेछ भन्ने कुरो त्यहाँ पनि छ। र अहिले पनि तपाईँहरूलाई थाहा छ कतिपय अवस्थामा इलिगल गाँजाहरू जुन समातेको छ त्यो समातेका गाँजाहरूलाई औषधिको लागि प्रयोग गर्न सरकारले नै दिएको अवस्था पनि छ। त्यो कुरा नै हामीले बुझ्नु पर्यो। एउटा कुरा त्यसले त्यति धेरै अप्ठ्यारो पार्ने पनि केही अवस्था छैन, तर पनि त्यसलाई पनि सहजीकरण गर्नुपर्छ सङ्घ सरकारले भन्ने बारेमा नै हामी छौँ, एउटा कुरा। र दोस्रो कुरा मूल कुरा भनेको चाहिँ के हो भन्दाखेरि 72 सालको संविधान आउनुभन्दा पहिला प्रदेश सरकारहरू थिएनन्, मुलुकमा सङ्घीयता थिएन र त्यो संविधान भनसँग बाजिने प्रावधान भएका ऐनहरूको हकमा त्यो संविधानले के भनेको छ भन्दाखेरि यो संविधान लागू भएपछि बस्ने सङ्घीय संसदको पहिलो बैठकले एक वर्षभित्रमा यो संविधानसँग बाजिने ऐनहरू स्वत निष्क्रिय हुनेछन् भनेको छ। परिमार्जन भएन भने स्वत निष्क्रिय हुने भनेर भनेको छ। त्यसकारण यो 72 सालभन्दा पछि बन्ने ऐनहरू छन् भने त्योसँग बाजिएको हकमा हामीले चाहिँ नि रिथिङ्क गर्नुपर्छ, तर त्योभन्दा पहिलाको कानुन देखाएर यो चाहिँ नि बाजियो भन्न पनि मिल्दैन, एउटा कुरा। तर पनि कार्यान्वयनमा लैजाँदाखेरि सङ्घ सरकारसँग समन्वय गर्नुपर्ने ठाउँहरू पनि छन्, परिस्थिति पनि छन्, त्यसलाई भइराखेकै छ, हुने पनि छ र त्यो समन्वय गरेर हामी यसलाई कार्यान्वयनमा चाहिँ लान्छौँ। र त्योभन्दा पहिला अथवा यो सँगसँगै चाहिँ नि अहिले ऐन त बन्यो, अब ऐन बनेपछि यो ऐन मुताबिकको नियमावली बनाउनु पर्नेछ, नियमावली मुताबिकको कार्यविधि बनाउनु पर्नेछ र त्यो कार्यविधिलाई कार्यान्वयन बनाउनुको लागि ऐनमा नै व्यवस्था भए अनुसारका केही संरचनाहरू पनि हामीले बनाउनु पर्नेछ। त्यसैले यी सबै बनिसकेपछि चाहिँ यो हामी यसलाई कार्यान्वयनमा लैजान्छौँ र मलाई विश्वास पनि छ र यो सङ्घ सरकारले यसमा सहजीकरण गर्छ पनि। दबाब होइन, यो कार्यान्वयनमा लैजाने हो, तर मलाई लाग्छ सङ्घ सरकारलाई पनि यसले दबाब चाहिँ नि पुग्छ कि सङ्घीय कानुन बनाउनुको लागि। अहिले हामीले यो कानुन बनाइसकेपछि धेरै प्रदेशका मुख्यमन्त्रीजीहरूले मसँग सम्पर्क गर्नुभएको छ र सङ्घीय सांसदहरूले पनि मसँग सम्पर्क गर्नुभएको छ र यही अनुसारको कानुन चाहिँ बनाउनुपर्छ। त्यसकारण गण्डकी प्रदेश सरकारले बनाएका कानुनहरूको कपी चाहिँ नि हामीलाई छिटो उपलब्ध गराइदिनु भयो भने हामी यसलाई हाम्रो प्रदेशमा पनि कार्यान्वयनमा लैजान सहज हुन्थ्यो, गर्ने हामी पनि सुरु गर्थ्यौँ भन्ने प्रदेश सरकारहरूको पनि कुरा छ, मुख्यमन्त्रीहरूको पनि कुरा छ र सङ्घीय सांसदहरूको पनि यो सङ्घले नै बनाउनु पर्ने कानुन तपाईँहरूले बनाउनु भयो र सङ्घलाई नै बनाउनुको लागि पनि हामी यसलाई चाहिँ तपाईँले भनेकै अर्थमा दबाब स्वरूप पनि अगाडि बढाउन सक्थ्यौँ, त्यो कानुन पनि छिटो हामीलाई पठाइदिनु भयो भने हुन्थ्यो भनेर सम्पर्क गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ। लागु पदार्थको रूपमा सेवन गर्ने त्यसको लागि टोटल्ली बन्देज छ, त्यो हामी पनि टोटल्ली बन्द गर्छौँ, त्यसको लागि बन्देज गर्छौँ। नियमन तपाईँले हाम्रो ऐनमा हेर्नुभयो भने एकदम कडा प्रावधान छ त्यसको लागि। तर औषधीय प्रयोग र उद्योगजन्य प्रयोगको लागि यसले चाहिँ नि त्यति ठुलो बाहिर र्युमर भए जस्तो रोकेको अवस्था छैन। त्यसैले त्यो दुईटा कुरालाई चाहिँ नि हामीले अगाडि बढाउने हो। अब यही कुरा चाहिँ हामीले सङ्घ सरकार पनि समन्वय गर्ने भन्ने कुरा हो र त्यो भइसकेपछि चाहिँ नि मैले अघि नै पनि भने सङ्घ सरकार आफैले पनि यसलाई इनिसिएसन लिँदाखेरि मुलुकको ग्रामीण अर्थतन्त्रलाई उकास्ने र अहिले जुन बेरोजगारीका कारण चाहिँ नि ग्रामीण युवाहरू पलायन हुने जुन प्रवृत्ति छ त्यो पनि गाउँमा नै रोकिने र यसले चाहिँ नि ठुलो रेभिन्यू सरकारले पनि प्राप्त गर्ने यसको सम्भावनाहरू धेरै छन्। त्यसैले यसमा चाहिँ नि सङ्घ सरकारले पनि गम्भीर भएर सोच्नुपर्छ भन्ने पनि मेरो कुरा छ। यसमा दुईटा कुरा छ। पहिलो कुरा त मैले तपाईँलाई भने त्यसको उत्पादन भएपछि कहाँ खपत हुन्छ भन्ने कुराको कानुन के भन्छ एग्रिमेन्ट, मतलब त्यसको चाहिँ नि कुनै कागज नभइकन अथवा चाहिँ त्यो एग्रिमेन्ट पेपर नभइकन कहाँ कुन इन्डस्ट्रीले लिन्छ, औषधिमा प्रयोग हुन्छ कि औद्योगिक प्रयोजनमा के अरे त्यो बाई प्रोडक्टको चाहिँ औद्योगिक कुन उद्योगहरूले लिन्छ भन्ने कुराको चाहिँ नि त्यसको सम्झौता नभइकन हामीले त्यो रोक्न दिँदैनौँ। तपाईँले भने जस्तै आम कृषकहरूले त्यो गर्न सक्ने त्यो पहुँचभन्दा बाहिर नै रहन्छ प्रायः जसो। तर त्यसमा लैजाने अथवा यसलाई प्रवर्धन गर्न आउने बिजनेसम्यानहरू अथवा चाहिँ ठुला के भन्छ यो कृषिमा काम गर्ने कम्पनीहरू, व्यवसायीहरू हुन्छन् नि, हो उनीहरूले साधारण सानो सानो आफ्नो उत्पादनलाई चाहिँ नि ती ग्रामीण कृषकहरूले चाहिँ त्यहाँ चाहिँ नि टाइअप गराउन सक्छन्। र अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि चारवटा बोट रोप्छु, दुईवटा बोट रोप्छु भनेर त्यो आफ्नो खपतको लागि होइन कि अलिकति एक्लैले सकेन भने व्यवसायिक किसिमबाट गर्नु पर्यो, समूहगत रूपमा जानु पर्यो र त्यसलाई अगाडि बढाउनु पर्यो। आफैले चाहिँ नि कहाँ लगेर यसो खपत गराउने भन्ने खोज्न नसक्नेले मैले अघि नै भने कि ठुला व्यवसायीहरूसँग चाहिँ आफूले टाइअप गरेर त्यहाँ जान पनि सक्नुहुन्छ। त्यसले गर्दा हाम्रो दुइटै कुरा हो, एउटा चाहिँ नि स्थानीय जो चाहिँ नि आशावादी हुनुहुन्छ, अब हामीले पनि यसलाई खेती गरेर केही आय आर्जन गर्न सक्छौँ भनेर जो चाहिँ नि आशा गरिरहनु भएको छ, उहाँहरू आफै नै पहुँच त्यो चाहिँ नि इन्डस्ट्रीसम्म पुगेन भने सरकारले चाहिँ नि त्यो जो पहुँच पुर्याउन सक्ने इन्डस्ट्री के अरे यो ठुला व्यापारीहरू हुन्छन् उहाँहरूसँग चाहिँ हामीले साधारण कृषकलाई पनि टाइअप गराइदिन्छौँ। त्यो तपाईँले भने जस्तै त्यो भोलि नियमावली कार्यविधिमा चाहिँ यी कुराहरू हामीले खुलाएर पनि राख्छौँ। हाम्रो उद्देश्य नै स्थानीय ग्रामीण अर्थतन्त्र उकास्ने हो र स्थानीय जुन चाहिँ कृषकहरू छन् उनीहरूले पनि कृषि पेसाबाटै, अब तपाईँलाई भन्दाखेरि कृषि पेसा अथवा कृषिको कर के गर्ने, कृषिमा चाहिँ कसरी कानुन बनाउने भन्ने अधिकार पनि कानुन संविधानमा हेर्नुहुन्छ भने प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्छ। त्यसैले कृषिसँग जोडिने हुनाले त्यसको कानुन बनाउने अधिकार पनि हामी राख्छौँ। त्यो पनि तपाईँलाई अहिले मैले जोडिहालेँ। त्यसैले ग्रामीण अर्थतन्त्र उकास्न र साना यो गाउँका किसानहरूकै आर्थिक उन्नति होस् भन्ने नै हाम्रो उद्देश्य हो। त्यही अनुसार हामी कहीँ न कहीँ व्यवस्थापन गरेर उनीहरूलाई पनि लाभ हुने किसिमबाट हामी कार्यविधि नियमावलीहरूमा उल्लेख गर्छौँ। हामीले गर्दाखेरि पनि कानुनी अध्ययन के अरे कानुनी पाटोहरू अझ बाँकी छन्। मैले तपाईँलाई अघि नै भने अहिले ऐन मात्रै बन्यो, अब त्यो ऐनलाई कार्यान्वयन गर्नको लागि नियमावली बनाउनु पर्नेछ, त्यो नियमावली बमोजिमको कार्यविधि बनाउनु पर्नेछ, त्यो कार्यविधि बमोजिमको हाम्रो संरचनाहरू बनाउनु पर्नेछ, त्यसलाई भोलि लाइसेन्स दिनुपर्ने, मोनिटरिङ गर्नुपर्ने, लगायतका कामहरू गर्नुपर्ने चाहिँ हाम्रो एउटा त्यो के भन्छ त्यसको लागि चाहिँ नि व्यवस्थापन गर्नुपर्नेछ, त्यो अनुसारकै कार्यविधि अनुसारकै संरचनाहरू बनाउनु पर्नेछ। त्यसले गर्दाखेरि केही समय लाग्छ, 2-4 महिना 4-5 महिना चाहिँ नि अझै पनि लाग्छ। तर त्यही बिचमा चाहिँ मैले अहिले भने कि हामीले चाहिँ नि सङ्घ सरकारसँग पनि यसको चाहिँ नि कसरी समन्वय गर्ने, कसरी अगाडि गर्ने बढ्ने भन्ने कुरा पनि साथसाथै जान्छ।